नवनिर्वाचित मान्यज्यू नेपालको पत्र सङ्ख्या 2077 मन्त्रालयमा मिति 2078 वित्तीय र ऐन 2075 को दफा 68 को उपदफा राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राष्ट्रिय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु।
नवनिर्वाचित मान्यज्यूलाई बधाई तथा शुभकामना।
के अरे भाइ पनि ए दाइ पनि आउनु है, बधाई छ, नमस्कार। अब साँच्चै हामी एकदमै समस्यामा छौँ होइन। मुलुक अब एउटा अँध्यारो सुरुङमा प्रवेश गरेको अवस्था रह्यो। सबभन्दा पहिला हामी सबैको कर्तव्य दायित्व चाहिँ संविधानलाई राइट ट्र्याकमा ल्याउने हो र अहिले सर्वोच्च अदालतमा यो मुद्दा छ। त्यसकारण यो विषयमा अब धेरै हामीले बोल्न पनि हुँदैन। त्यसकारण अब पहिलोचोटि सर्वोच्च अदालतले जुन फैसला गरेको छ, जुन संक्षिप्त फैसलामा पनि प्रतिनिधि सभामा प्रधानमन्त्री दिने विकल्प हुँदाहुँदै प्रतिनिधि सभा विघटन गर्न हुँदैन, पाइँदैन भनेर त्यो फैसलाले बोलेको अवस्था रह्यो। त्यसकारण केही समय हामीले सर्वोच्च अदालतलाई कुर्नै पर्ने हुन्छ र मलाई चाहिँ पूर्ण विश्वास के छ भने प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ, सर्वोच्च अदालतलेबाट प्रतिनिधि सभा पुनर्स्थापना हुने हामी सबैले एउटा कामना पनि गरौँ। र साँच्चै अब संविधानलाई राइट ट्र्याकमा ल्याउने हो भने त्यसको विकल्प पनि छैन। संविधानको धारा 76 का अब 1 देखि लिएर होइन 7 सम्मका छन् होइन। अब धारा 76 को उपधारा 1 बहुमतको सरकार, 2 को 2 वा 2 भन्दा बढी दलको सरकार भयो, 3 मा चाहिँ सबभन्दा ठुलो दलको सरकार भयो। अब 76(3) को सरकारले संसदमा विश्वासको मत नलिकन होइन, विश्वासको मत नलिकन प्रतिनिधि सभा विघटन भएको अवस्था भयो। किनभने धारा 5 मा मान्य शेरबहादुर देउवाले क्लेम गरिसकेपछि त्यो अनुसारको प्रधानमन्त्री नियुक्ति गरिनु पर्थ्यो, किनभने संविधानभन्दा बाहिर गएको अवस्था यो भयो। त्यसकारण हामीले अहिले सर्वोच्च अदालतमा भएको विषय भएको हुनाले धेरै यो विषयमा नजाउँ। र अहिले साँच्चै अब म अहिले राष्ट्रिय सभा जुन निर्वाचित भएको छु, मलाई निर्वाचित गराउने भनेको स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू, प्रदेशका निर्वाचित जनप्रतिनिधिहरू। मेरो भूमिका भनेको म जवाफदेहिता, मेरो जवाफदेहिता भनेको प्रदेशप्रति र स्थानीय तहप्रति हो। र संविधानको धारा 76 को उपधारा 10 ले के भन्छ भने प्रधानमन्त्रीको जवाफदेहिता भनेको संसदप्रति हो होइन, मन्त्रीहरूको जवाफदेहिता पनि संसदप्रति हो। त्यसकारण संसदप्रति जुन उत्तरदायित्व हुनुपर्ने, जवाफदेहिता हुने, त्यसकारण संसदलाई छलेर यो पटक पटक प्रतिनिधि सभा विघटन गर्ने जुन काम भएको छ, यो संविधानभन्दा होइन, संविधानलाई मास्ने, संविधान सिद्ध्याउने, संविधान च्यात्ने खालको जुन खेल भएको छ, अहिले हामी सबै मिलेर संविधानलाई बचाउने, संविधानलाई राइट ट्र्याकमा ल्याउने हो। यसैमा अहिले मेरो चाहिँ त्यसैमा मेरो आफ्नो भूमिका हुन्छ।